ल म झापा 5बाट भन्न चाहन्छु, झापा 5का मतदाताहरूलाई केपी ओलीलाई फेरि एकचोटि प्रधानमन्त्री बनाइदिएर हुन्छ के? के हुन्छ? राजनीतिक प्रतिशोध साध्ने मात्रै हो है। खै म बनेपछि हेर्लास यहाँसम्म हुनुहुन्छ कि उहाँ मलाई तपाईँको छैन 79 सालमा म त स्वतन्त्र जितेको एउटा सानो फुच्चे मेयर न हो, मलाईसम्म आएर विरोध गर्नुभयो धरानमा। के भन्नुभयो धरानी जनतालाई भन्दाखेरि तपाईँले मेयरै छान्नु जान्नु भएन, हाम्रो एमालेको छानेको भए म पानी खुवाउँथेँ भन्नु। त्यस्तो पनि भन्ने हो र? अरे म त छक्क परेँ है। म जन्मेको थिइनँ होला उहाँलाई तपाईँको राजनीति गर्दा गर्दा, म 39 सालको मान्छे है, उहाँ आफै जन्मिनु, म त जन्मेकै थिइनँ होला। त्यत्रो तपाईँको चाहिँ पाएको बाजे नेताले लोकतन्त्रमा जनताले चुनेपछि त सकिएन नि है। भोलि झापाको जनताले समीर तामाङलाई चुन्दैछ, चुनेपछि सकेन मानेन भन्नु पर्दैन भनेको। ए समीर तामाङ फुच्चे केटा त्यसलाई के को माननीय भन्छु म त यस्तो फर्केर बस्छु हुन हुन्छ? यो देशको निर्णय गर्ने भनेको यो जनता हो कि होइन? सर्व जनता हो कि होइन? लोकतन्त्रलाई नै नमान्ने हो केपी ओली चाहिँ वास्तवमा भन्ने। किनभने मलाई जिताएर पठाइसकेपछि यस्तै पनि मेयर हुन्छ, भेटै नमान्ने मान्छे नि तपाईँको चाहिँ लोकतन्त्र मान्छ उसले? लोकतन्त्रसम्म नमान्ने मान्छे पनि भन्छ है म चाहिँ। त्यस्तै मान्छेलाई जिताएर मैले भने नि ढुङ्गालाई उसिनेर बाबा पाक्दैन, try not to do, never do that, never do that के भन्न चाहन्छु? हुँदैन। के हुन्छ? 3-4 चोटि प्रधानमन्त्री भइसक्नुभयो है। उहाँले राजनीति गर्दाखेरि म जन्मेकै थिइनँ, म यहाँ बुढो भइसकेँ, म प्रधानमन्त्री बन्न खोजिरहेको, फेरि बाजेले के अरे ठाउँ छोडिदिन भन्नुहुन्छ। ए बाबा छक्क पर्छु म। त्यसले गर्दाखेरि हुँदैन, नहुने कुरा नगर्नु क्या। झापा 5लाई मेरो विनम्रताका साथ हुँदैन बाबा, प्लिज प्लिज। झापा भनेको त राजनीतिक हिसाबले सचेत मान्छेहरूको ठाउँ हो। सचेत भनेको जीवित हो भन्दैछु त मैले। यहाँ त सबै मान्छे जीवित देख्छु त झापा 5मा त होइन र। सजीव मात्रै होइन, सचेत पनि छ नि त झापा 5को मान्छे त। त्यसो भएको कारणले गर्दाखेरि यसपालि होइन सूर्य छापमा भोट हाल्नु हुँदैन। तपाईँ एमालेकै मान्छे भए पनि तपाईँले माटो चुनाव चिन्हमा भोट हाल्नुहोस्, सञ्जुलीको माटो चुनाव चिन्हमा भोट हाल्नुहोस्। यही मात्रै पार्टी त्यो पार्टी हो जसले यो देशलाई बचाउन चाहेको छ, खुलेर बोलेको छ क्या।